अन्य गणमान्य व्यक्तित्वहरूलाई पनि मेरो तर्फबाट अभिवादन। अहिले म यहाँ उभिरहेको मूल पर्पस के हो भने यो आइडिया थोरै चाहिँ व्याख्या चाहिँ हाम्रो प्रेस रिलिज नै गरेको छ, तर यो कुरालाई अलिकति प्रष्ट पार्नलाई म उभिएको हुनाले साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। पहिलो कुरा के हुन्छ भने अहिले अब इलेक्सनको बेलामा इलेक्सन हुन गइरहेछ र चाहिँ तपाईँको फागुन 21मा चाहिँ इलेक्सनको डेट नै तय भइसकेको छ र सारा पार्टीहरू त्यसमा लागेका छन्। यो कतिको राजनीतिक हिसाबले मिलेको कुरा हो कि होइन भन्ने एउटा प्रश्न आउनु चाहिँ दिमागमा स्वाभाविक हो कि। अब म कहाँबाट सुरु गर्न चाहन्छु भने राजनीति भन्ने के चिज हो त? लोकतान्त्रिक राजनीतिको मतलब के हुन्छ? नागरिकले चाहेको कुरालाई नागरिकको प्रतिनिधिहरूले राज्य सत्तालाई हातमा राखिकन नागरिकको आकांक्षाहरूलाई पुरा गर्ने जुन विधा हो त्यही त राजनीति हो नि त, हैन? सो त्यो प्रायः चाहिँ आवधिक निर्वाचनको माध्यमले चाहिँ त्यो कामहरू गर्ने गरिन्छ, हैन? तर चाहिँ जब त्यो आवधिक निर्वाचनको माध्यमले त्यो कामहरू पुरा हुन सक्दैन त्यतिखेर चाहिँ ठुलो आन्दोलनहरू, विद्रोहहरू हुने गर्छ र त्यो विद्रोह र आन्दोलनले चाहिँ केही यस्ता कुराहरू उठाउने गर्छ जुन आवधिक निर्वाचनले चाहिँ पुरा गर्न सकिरहेको छैन। त्यो कुरा 7 सालमा पनि भएको हो, त्यो कुरा 36 सालमा पनि भएको हो, 62-63मा भएको हो, त्यसपछिको मधेस आन्दोलनहरूमा भएको हो र अस्तिको जेन्जी आन्दोलनमा पनि त्यही नै कुरा हामीले देखेको हो। आवधिक निर्वाचनहरूले गर्न नसक्ने जुन मुद्दाहरू छन्, समाधान गर्न नसक्ने मुद्दाहरू छन्, त्यसको बारेमा उठान भयो, हैन? र त्यसमा चाहिँ जेन्जी आन्दोलन चाहिँ आजको दिनमा चाहिँ सबभन्दा हाम्रो चाहिँ पछिल्लो आन्दोलन चाहिँ देखिन्छ। सो नेपालमा होइन, संसारभरिमा लोकतन्त्रको नियम के हुन्छ भने आवधिक निर्वाचनको तरिकाले यदि चाहिँ नागरिकको जुन आकांक्षा छ त्यो चाहिँ तपाईँको चाहिँ प्रतिनिधिहरूले चाहिँ राज्य सत्तालाई सम्हालेर यदि चाहिँ उसले त्यसको निर्क्यौल गर्न सक्छ भने चाहिँ त्यतिले पुगिहाल्यो, आवधिक निर्वाचनले मात्रै पुग्छ, हैन? तर यदि चाहिँ यस्तो आन्दोलन र विद्रोहहरू हुन्छ भने आवधिक निर्वाचन हुनुभन्दा पहिला केही चाहिँ तपाईँको चाहिँ केही अन्डरस्ट्यान्डिङहरू गरिन्छ, र त्यो अन्डरस्ट्यान्डिङ चाहिँ कुनै एकजनाले र दुईजनाले गर्ने होइन, त्यो चाहिँ त्यतिखेरको जति पनि राजनीतिक शक्तिहरू छन् त्यो सबै कुनै कोठामा बस्छन्, डिबेट हुन्छ, डिस्कसन हुन्छ र तपाईँको चाहिँ त्यसपछि चाहिँ त्यो एउटा अन्डरस्ट्यान्डिङ भइसकेपछि एउटा चाहिँ तपाईँको चाहिँ एउटा कमिटमेन्ट, जोसुकै पनि चुनाव जितेर आए पनि यो 1 2 3 4 वटा काम त गरिन्छ गरिन्छ, त्यस्तो अन्डरस्ट्यान्डिङ भइसकेपछि मात्रै देश चाहिँ निर्वाचनमा जाने गर्दछ, हैन? नेपालकै केसमा 7 सालमा राणा शासनलाई राखेर चाहिँ 7 सालको आन्दोलन हुन्थ्यो त? राणा शासनलाई हटाउनै पर्छ भनेर भनेपछि मात्रै नै 7 सालको आन्दोलन चाहिँ त्यसपछि चाहिँ अगाडि निर्वाचनको कुराहरू सुरु भएको हो। 10 वर्ष लाग्यो, निर्वाचन भयो, तर निर्वाचनको कल्पना गर्नुभन्दा पहिला नै राणा शासनलाई अन्त्य गर्नुपर्छ भन्ने जुन दाबी थियो नेपाली काङ्ग्रेस लगायत अरू पार्टीहरूको, त्यो पहिला मानिसकिएको थियो। त्यसपछि मात्रै आवधिक निर्वाचनको प्रक्रिया चाहिँ नेपालमा सुरु भएको हो। 36 सालमा पनि पञ्चायती व्यवस्था, 46 सालमा पनि पञ्चायती व्यवस्था जानुपर्छ, बहुदलीय व्यवस्था आउनुपर्छ, हैन भन्ने कुरा पहिला स्वीकार गरिसकेपछि मात्रै नै निर्वाचनमा गएको हो। 62-63मा पनि त्यस्तै भएको हो, हैन? पहिला चाहिँ कति कति बुँदेहरू भयो र त्यसपछि चाहिँ तपाईँको के निर्णय भयो भने अब चाहिँ हामीसँग अब संवैधानिक राजसत्ता पनि रहँदैन, अब चाहिँ हामी संविधान सभा बनाउँछौँ, यस्तो तरिकाले अब नेपाल चाहिँ रिपब्लिक हुने भयो, गणतन्त्र हुने भयो। त्यो पहिला नै निर्वाचन हुनुभन्दा पहिला नै त्यो निर्णय भएको हो, त्यसपछि निर्वाचनमा गइएको हो के। र इभन मधेस आन्दोलनमा पनि सङ्घीयताको मागहरूले पहिला मागिसकेपछि मात्रै निर्वाचनमा गइएको हो, हैन? भने चाहिँ जेन्जी आन्दोलनमा किन यस्तो एक्सेप्सन हुन गयो, हैन? ल 10 बुँदे त एउटा गरिएको छ अस्ति प्रधानमन्त्रीसित, त्यो 10 बुँदेको कुनै लिगल, मोरल, हैन, कुनै कन्स्टिट्युसनल, पोलिटिकल म्यान्डेट छ त? कसले कसलाई मजाक गरेको होला? काम चलाउ सरकारको प्रधानमन्त्रीसँग बसेर 100 जना 200 जनाले थपडी बजाएर चाहिँ गरेकोलाई चाहिँ भोलिको जुन चुनाव जितेर आएको एमाले, नेपाली काङ्ग्रेसले, इभन रासोपाले, विभिन्न पार्टी जो पनि अहिले मूल पार्टी जसको चाहिँ जित्ने सम्भावना बढी छ, उहाँहरू चुनाव लडेर जितेर आएपछि त्यो 10 बुँदेलाई स्वीकार गर्छ भने त्यसको आधार के हो?
उहाँहरूले के त्यो कुरा स्वीकार गर्नुभएको छ त? स्वीकार त के, अहिले म मेरो ज्ञानमा त जुन अहिलेसम्म म्यानिफेस्टो आएको छ, त्यसमा उहाँहरूले त्यसको "we have taken note of this" पनि भन्नुभएको छैन कि, त्यसको संज्ञान पनि लिनुभएको छैन कि, होइन? त्यसलाई स्वीकार गर्नु त टाढै जाओस् के। भनेपछि त्यो यो आन्दोलन, यत्रो मान्छेको शहादत, यति मान्छेले चाहिँ आफ्नो मृत्युवरण गर्नुपर्ने जुन अवस्था आयो, त्यो सबै के बेकार गएको हो त? बेकार गएको जस्तै आजको दिन त पक्कै पनि देखिरहेछ। भोलि हामी त्यसलाई सुधारौँला, त्यो अर्कै कुराहरू छ। तर आजको दिनमा क्लियरली के देखिन्छ भने चाहिँ यसलाई एउटा मजाक बनाइयो, होइन? यसको विभिन्न समूहहरूले विभिन्न तरिकाले फाइदा उठाए, होइन? कसैले आफ्नो पार्टीभित्रको व्यवस्थापनको लागि यो जेनजी आन्दोलनलाई प्रयोग गरिकन आफूलाई नेतृत्वमा ल्यायो, होइन? कसैले चाहिँ मेलमिलाप गरेर चाहिँ तपाईँको चाहिँ पार्टीमा प्रवेश गरिकन प्रधानमन्त्रीको क्यान्डिडेट बन्न पुग्यो, होइन? कोही चाहिँ तपाईँको चाहिँ ओलीजीहरू चाहिँ आफ्नै पार्टीमा अझै बलियो बनेर आउनुभयो, होइन? कोही चाहिँ के अरे तपाईँको एनइएको अधिकारीहरू चाहिँ पार्टी बनाएर अगाडि बढ्नुभयो, कोही हर्क साम्पाङजीहरू चाहिँ आफ्नो तरिकाले निर्वाचनमा अगाडि बढ्नुभयो। सबै कुरा लेजिटिमेट हो, एउटा लोकतन्त्रमा यो गर्न पाइन्छ। तर मैले भनेको कन्टेक्स्ट चाहिँ तपाईँहरूले बुझिराख्नु भएको छ। यो मूल कुरालाई नगरिकन सहायक कुराहरू गरिन्छ त? मूल कुरा त पहिला गर्नुपर्ने हो नि त। नेपालमा आएको जति पनि पुराना अथवा नयाँ पोलिटिकल दलहरू छन्, होइन, त्यो सबै पोलिटिकल दलहरूको बिचमा एउटा अन्डरस्ट्यान्डिङ भएर त्यो निर्वाचनमा जोसुकै मान्छे, जोसुकै दल चुनाव जितेर आए पनि यो 1, 2, 3, 4, 5 जसले चाहिँ जेन्जी आन्दोलनमा गरे, खास गरेर गरेको युवाहरूले गरेको जुन विद्रोहको जुन चाहिँ मूल कारण थियो र जुन मूल मागहरू थियो, त्यसलाई चाहिँ हामी फुलफिल गर्छौँ भनेर आएको भएन त्यो कुराहरू हुन्थ्यो। बङ्गलादेशमा पनि अहिले चुनाव भइरहेछ, अहिले हामी कुरा गरिरहँदाखेरि, होइन? त्यहाँ के भयो त? यस्तै खालको त्यहाँ पनि भएको आन्दोलन 2024मा, होइन? र त्यहाँ के भयो त, होइन? सरकार यहाँ यस्तै काम चलाउ सरकार, त्यहाँ पनि इन्टरिम गभर्मेन्ट बन्यो, होइन? र त्यो सरकारले चाहिँ जसले त्यो हत्याकाण्ड गराएको थियो, त्यो अवामी लिग भन्ने पार्टीलाई उसले ब्यान गरिदियो, होइन? र त्यसका नेता जुन हसिना चाहिँ कुदेर भारत भाग्नु भएको थियो, उहाँलाई चाहिँ मृत्युदण्डको सजाय दियो के। आजको दिनसम्म त्यो मृत्युदण्डको सजाय उहाँलाई प्राप्त छ, उहाँ फर्किनु भएको छैन त्यहाँ। नेपालमा मृत्युदण्ड छैन, तर अरू दण्डहरू त छन् नि नेपालमा पनि, होइन? तर कसैलाई कुनै पनि तरिकाले एफआइआर समेत चाहिँ सुरुवात पनि नगरिकन तपाईँ सबैजना आफ्नो आफ्नो निर्वाचनमा छ, मौज मस्तीमा छ, प्लानिङ बनाउँदैछ, म चुनाव लड्छु होला, फलाना पार्टीसँग मिल्छु होला, अब त म प्रधानमन्त्री बन्छु होला, यो गर्छु होला, त्यस्तो अवस्थामा सबैजना पुग्यो त, होइन? सो यो संसारमा कतै नभएको, हाम्रै देश नेपालमा नभएको कुरा जुन भइरहेछ, यतातिर चाहिँ हाम्रो ध्यान आकर्षण हुनु पर्दैन त?